नमस्कार साथीहरू, पुनः स्वागत छ यस भिडियो मार्फत। आजको यस श्रृङ्खलामा हामी जनै पूर्णिमा तथा जनैको बारेमा विविध जानकारी दिनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हिन्दू धर्मावलम्बीहरूले बायाँ काँधबाट छट्के पारी दायाँ हातमुनि खोकिलासम्म पहिरिने सेतो सुतीको धागोबाट बनेको पवित्र धार्मिक डोरीलाई नै जनै अथवा यज्ञोपवीत भनिन्छ। खास गरी हिन्दू धर्मका 16 संस्कारहरूमध्ये एक उपनयन वा व्रतबन्ध गर्दा वैदिक मन्त्रका साथ गुरुहरूले जनै पहिरिदिने चलन रहेको छ। जनैलाई उपवीत, यज्ञसूत्र, ब्रह्मसूत्र जस्ता नामले पनि चिनिन्छ। जनै धारण गर्ने परम्परा वैदिक कालदेखि चलिआएको छ। उपनयन संस्कार भएका वा व्रतबन्धमा बाँधिएका व्यक्तिले जनै लगाउँदछन्। जनै तीनवटा पवित्र डोरो, सूत्र वा धागोबाट बनेको हुन्छ। जनैलाई देब्रे काँधमाथि तथा दाहिने हातमुनि पारेर लगाइन्छ। जनैका तीन सूत्रले ब्रह्मा, विष्णु र महेशलाई बुझाउँदछ। यसलाई देव ऋण, पितृ ऋण, ऋषि ऋण अनि सत्व, रज र तमको प्रतीक पनि मानिन्छ। यी तीन सूत्रहरू गायत्री मन्त्रका तीन चरण र तीन आश्रमका प्रतीक समेत हुन्। त्यस्तै अर्को शिखाका तीन डोरालाई कर्म, उपासना र ज्ञानको योग मानिन्छ। जनैको लम्बाइ 96 अङ्गुल हुन्छ, किनकि जनै धारण गर्ने व्यक्तिले 32 विद्या र 64 कला सिक्ने प्रयास गर्नुपर्दछ। 32 विद्यामा चाहिँ 4 वेद, 4 उपवेद, 6 अङ्ग, 6 दर्शन, 3 सूत्र ग्रन्थ र 9 अरण्यक मिलेर बन्दछन्। 64 कलामा भने नृत्य कला, व्यञ्जन कला, चित्रकारिता, यन्त्र निर्माण आदि पर्दछन्। जनै लगाउने व्यक्तिहरू शुद्धताको नियममा बाँधिएका हुन्छन्। शुद्धपनले उसको दाँत, मुख, पेट आदिका रोगबाट बचाउँदछ। जनैलाई दाहिने कानमा बेर्दा कानको नसा थिचिन्छ अनि मस्तिष्कको सुसुप्त तन्तुले काम गर्दछ। दाहिने कानको नसा अण्डकोश र गुप्ताङ्गसँग जोडिएको हुन्छ। मूत्र विसर्जनको समय दाहिने कानमा जनै बेर्दा शुक्राणुको रक्षा हुन्छ। त्यसैगरी कानमा जनै बेर्दा सूर्य नाडी जागृत हुन्छ र पेट सम्बन्धी रोग तथा रक्तचापको समस्या हट्दछ। जनै धारणले विद्युत प्रवाह रेखा नियन्त्रणमा रहन्छ र काम क्रोधलाई पनि नियन्त्रण गर्न सहज पुग्दछ। जनैले पवित्रताको अनुभव गराउँदछ भने मनलाई खराब काममा लाग्नबाट पनि यसले जोगाउँदछ। एनाबद्धो बलिराजा दानवेन्द्रे महाबल तेनत्वा प्रतिबदनामी रक्षमाचल माचल। अर्थात् जुन रक्षा काँचो धागोले दानवहरूको महान राजा बलिलाई बाँधिएको थियो, म पनि तिमीलाई त्यही रक्षा धागोले बाँध्दछु। यो रक्षा बन्धनले तिम्रो सदैव रक्षा गर्नेछ। जनै पूर्णिमाको दिन पुरोहित तथा घरको ज्येष्ठ सदस्यबाट हातमा मन्त्रिएको धागो बाँध्ने चलन रहेको छ, जसलाई रक्षाबन्धनको डोरो अथवा धागो भनिन्छ। रक्षाबन्धनमा बाँधिएको धागो निकाल्दै गाई तिहारका दिन गाईलाई माला उनेर लगाइदिने अथवा पुच्छरमा बेरिदिने चलन पनि रहेको छ। हिन्दू परम्परा अनुसार यसो गर्दा पुण्य प्राप्त हुने विश्वास रहिआएको छ। कतिपयले भने रक्षाबन्धन तथा जनै पूर्णिमाको दिन आफै गुरु पुरोहितका गई या मठ मन्दिरमा गएर रक्षाबन्धनको धागो बाँध्ने गर्दछन्। जनै पूर्णिमाको दिन दिदीबहिनीहरूले आफ्ना दाजुभाइका दाहिने हातका नाडीमा दीर्घायु र सफलताको कामना गर्दै रङ्गी चङ्गी धागो र फुल जोडिएको राखी लगाइदिने चलन चल्दै आएको छ। नेपालको तराई क्षेत्र लगायत भारत, बङ्गलादेश लगायतका देशहरूमा राखीको चलन र यस चाडको महत्त्व एकदमै बढिरहेको छ। रक्षाबन्धन दुई शब्दहरू मिलेर बनेको छ, रक्षा र बन्धन। संस्कृत शब्दावलीका अनुसार यसको अर्थ सुरक्षाको गाँठो भन्ने हुन्छ। यो चाड दाजुभाइ दिदीबहिनी सम्बन्धको अन्तरप्रेमको प्रतीक हो। यो पर्व केवल रगतको सम्बन्ध मात्र नभई आफूले दिदीबहिनी या दाजुभाइ मानेका अन्य सम्बन्धमा पनि मनाइन्छ। यस दिन दिदीबहिनीले सफलता, स्वास्थ्य र खुसीको प्रार्थना गर्न आफ्ना दाजुभाइको हातमा रक्षाबन्धनको धागो बाँधिदिने चलन रहेको छ। त्यसैगरी दाजुभाइले पनि अनेकौं उपहार दिई आफ्ना दिदीबहिनीहरूलाई हरेक परिस्थितिमा सुरक्षा दिने वचन दिएका हुन्छन्। जनै पूर्णिमाको दिन काठमाडौँको पशुपतिनाथ, भक्तपुरको कुम्भेश्वर महादेव, रसुवाको गोसाईकुण्ड, जनकपुरको गंगासागर, धनुषसागर, सोलुखुम्बुको दुधकुण्ड, खोटाङको हलेसी महादेव, जुम्लाको दानसाधु, नगरकोट लगायतका पर्वतीय शिखर, महादेव स्थान र त्रिवेणी धामहरूमा मेला लाग्दै आएको छ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस दिन चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो हुन्छ। यो दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त भई स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने विश्वास रहेको छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष अर्चनालाई सत्यनारायणको पूजाको स्वरूपमा गरिन्छ। सामान्यतया सत्यनारायण पूजा जहिले गरे पनि हुने कार्य हो। यद्यपि पूर्णिमाको दिनमा गरिने पूजाको फल निकै नै धेरै पाइन्छ भन्ने विश्वास गरिन्छ। वैज्ञानिक हिसाबले हेर्दा पूर्णिमाको दिन पृथ्वीमा गुरुत्व बलको प्रभाव धेरै रहने र यस दिन व्रत बसेर भगवानको नाम स्मरण गर्दा आत्मशुद्धि हुने बताइन्छ। साथै यस दिन व्रत बस्नाले मेटाबोलिक प्रक्रिया सुदृढ हुने, ग्यास्ट्रिक समस्याहरू हल भएर जाने र शरीरमा सकारात्मक ऊर्जा बढ्ने हुन्छ। यस दिनको व्रत बिहान सूर्योदयको समयबाट साँझमा चन्द्रोदय भएसम्म गरिन्छ। कसै कसैले निराहार र निर्जल व्रत बस्दछन् भने कसैले एक छाक मात्र खाएर तथा अलिनो आहार ग्रहण गरेर व्रत बस्दछन्। साँझमा चन्द्रोदय भएपछि चन्द्रमाको दर्शनसँगै व्रत समाप्त हुन्छ।
साथीहरू, भिडियो मन पर्यो भने लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। यहाँको बाँकी समय मंगल रहोस्। धन्यवाद।